Hello everyone, good morning, दर्शन नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि सधैँ चाहिँ नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ मेरो घरको पछाडिपट्टि हरियो हरियाली एकदम, यो चाहिँ पानी परेर हरियो भयो होइन। यस्तो दामी मौसम भइरहेको छ हाम्रो गाउँ होइन। यो चाहिँ हाम्रो घर। अनि त्यही हो, फाइनली गाइज यो घरको पनि अहिले जस्तो सस्तो हटाएर चाहिँ ढलान गरेर चाहिँ अझ माथि बढाउनु चाहिँ सही हुँदो रहेछ। त्यस्तै होइन, जस्तो निकालेर क्या ढलानसँग गऱ्यो भने चाहिँ सही हुँदो रहेछ। नेपालमा नि होला नि त के पैसा कमाइसक्यो पैसा नेपालमा चाहिँ हुँदैन, अब भोकामार हो भन्ने चाहिँ मलाई लागेको छ। ल साथीहरू, त्यही भन्दा अब म चाहिँ अहिले छर जान्छु। छर गएर पहिला तेल हाल्छु, तेल हालेर अनि तलतिर आउँछु होइन। अनि त्यति बेलासम्म एक दुईजना मान्छे पनि पाइहाल्छ कि, अनि तल मात्रै बसेर मान्छे नहाल्नु मात्रै पाउँदैन कि पाउँछ कि के हुन्छ होइन। पाउनु सक्छ नपाउनु सक्छ। पहिला त तेलै हाल्नु पऱ्यो, तेल छैन, तेल हालिसकेपछि मात्रै कुदाइ हुन्छ, त्यसै कुदाइ हुँदैन। ल गाइज, म चाहिँ अहिले छरै हिँडेँ। हेलो एभ्रिवान, गुड मर्निङ, फेरि पनि स्वागत छ। म चाहिँ अहिले मन्दिरमा आइसकेँ, धेरै दिनपछि मन्दिरमा आज त मन्दिरको दर्शन गरेर जानु पऱ्यो होइन। ल दिन हुन्छ कि हिजो आज अस्ति लोदरे मैले कहिले हो 4-5 दिन छुट्टी देखिरहेको क्या उसमा, 5वटा छुट्टी देखेँ कि मैले क्यालेन्डर कस्तो देखेँ। जय हनुमान ज्ञान गुण सागर, हनुमानलाई पूजा गरेको छैन कि। यो चाहिँ हाम्रो प्रसिद्ध हनुमान मन्दिर हो पट्टाबारीको, एकदम सही छ। ल बिहान बिहान दर्शन गऱ्यो होइन, त्यो केही भइहाल्छ कि छमिया समियाहरू यसो पटिहाल्छ। छमियाले बाल दिँदैन, घोप्टो मुन्टो लाएर हुन्छ घोप्टो के अरे। अनि गाइस त्यो एउटा फुल भेटेछ होइन, यो फुल चाहिँ अहिले पक्रेर फुलेर यत्रो हुन्छ, अहिले एकछिनमा फुलेर फुल्लो हुन्छ कि। यो चाहिँ देख्नुहुन्छ हाम्रो गाउँ, बिरानो ठाउँ, मान्छे नभएको ठाउँ। ल फाइनली म चाहिँ छरै आइसकेँ तेल हाल्ने ठाउँमा। अब म तेल हाल्छु, तेल हालेर अझै एकछिन त्यहाँ रक्सी हाल्नु जानुपर्छ। रक्सी 500 हाल्ने, 500 500 lima ratus, lima ratus 500
यो अहिलेको झालु मिलेन। 500।
500। म चाहिँ विदेशी परेँ होइन, म चाहिँ विदेशी परेँ। अलिक त्यो मलाई खासै नेपाली बोल्न आउँदैन, म बाहिर बोल्छु होइन। अलिक त्यही मलाई सलाहहरू यस्तो मलाई इङ्ग्लिसहरू मात्रै बोल्छु। कहाँको टायर कम, हावा कम भएको थियो यार। तेल चाहिँ आइसकेको छ हाम्रो होइन। सोल्टी चान्चुन चाहियो भने त
त्यसलाई ओ ए उता उता चेयरमा राखिदिनु।
चिया आइपुग्यो।
1 2 3
त्यही आइपुग्यो भाइ चिया।
ए ल, के दुधवाला कि दुध नवाला?
4।
दुध होला।
दुधवाला। ए ल, त्यहाँदेखि दुनोट सुनोट छैन, त्यो तेल हाल्नु छुट्याएर हिजो कमाइ भएन यहाँ अब अलिअलि त्यसले त्यही तेल हाल्न।
अर्को 500 पुग्छ।
दुनोट सुनोट पप सप खाने चलन छ छैन नि फेरि। हाम्रो चाहिँ चिया आइसकेको छ, खाना चिया खानुलाई सोल्टीहरूको चिया चाहिँ छोपिहाल्नु छ, छोपिहाल्यो ल।
खै अहिलेको कपहरू खै भाइ?
अहिलेको कपहरू मैले यहाँ राखेको छु।
अहिले चियाको कपहरू
खोइ त छैन। ए उमा उता
देखा छु तुमको ऐसा लगा
त्यहाँ मुनि हुन्छ क्या, माथितिर हुँदैन, यस्तो मुनिमा हुन्छ त्यो भित्र।
उयो पठाइद।
अँ यहाँ यतापट्टि
लगाइ। हामी चाहिँ अहिले जान्छौँ अब ऊ यहाँ तल रक्सी पुऱ्याउन।
क्या लुक्न गयो।
खुम्बु थापुदेखि
कालो
लुक्न गयो भने के गर्नु भयो?
चोम्फोकदेखि रिङमासम्मको पनि काम आएको छ कि मलाई, सडकको काम आएको छ होइन।
कालो
भगवान् कति चल्छ यो कुखुरा आइरहन्छ।
त्यहाँ पनि काम मान्छे त चाहिन्छ है, तर त्यो टन्न खाने अनि ठुलो कुरा गर्ने अनि काम नगरिदिने त्यस्तो मान्छे मलाई चाहिँदा पनि चाहिँदैन।
चिया खान आइसक्यो। म चाहिँ चिया खाएर गयो भने भाडा पनि लगिदिनु पर्ने, फेरि भाडा पुऱ्याइदियो।
मलाई त्यस्तो मान्छे पनि मलाई चाहिँ सबै मनै पर्दैन।
ग्यालिङले भरिहाल्यो मान्छेहरूलाई ल।
काम देखाउने हो, अनुहार हेर्ने होइन क्या मान्छेको।
ग्यालिङ खालिदिने, ढिकुरी चाहियो, ढिकुरीबाट मान्छे
अनि जस्तो काम गरेपछि त कामको पैसा दिने हो।
आले
म मान्छे राम्रो छ भने त्यो अनुहार हेर्दिनँ।
नेने उता पानी लिन गएको, पानी लिन जानु भएको।
काम भयो भने त्यसलाई खुवाउनुलाई पनि बेलुकातिर एक दुई ग्लास रक्सी खुवाउनुलाई मलाई कुनै फरक पर्दैन, त्यति हो।
अँ पानी लिन जानु भएको। तल घर।
अनि त्यसरी काम गर्नु पऱ्यो यो बाटोलाई। अनि मान्छे चाहिँ एकदम इमान्दारी चाहियो होइन। घरमै यहाँ काठमाडौँमा पेस्की चाहियो भने म पेस्की दिन्छु है, 10-15 हजार होइन। हजुर ए ल ल ल, होइन ऊ कोठा भाडा तिर्नुपर्ने हुन्छ, तर मसँग इमान्दारी काम गर्नु पर्यो है।
ल फाइनली चिया पनि खाइसक्यो। अब चिया खाएर म चाहिँ हिँड्नुपर्ने अवस्था अब
अब म पैसा चाहिँ।
पऱ्यो भने त्यो गाउँमा फेरि सबै डाँडै डाँडै थियो, एक नम्बरको डाँडै डाँडै थियो। कसैले गरी खाएको लगाएको यस्तो दुई सधैँ के डाँडै डाँडै छ। पानी परेर ठ्याक्क राजकुमार ढोडेर गएँ। मैले यस्तो राजकुमार हो कि क्या हो भनेर यस्तो सोचेँ, ठ्याक्क रोकेँ कि त्यहाँनिर। रोक्न चाहिँ रोकेँ, तर बोल्न जाँदै भ्याइनँ कि मैले, हो कि होइन कि जस्तो लागेन। फेरि एलिसा पछाडि आइरहेको थियो, एलिसा पछाडि आएर जाउँ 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 भनेर गइहाल्यो। नत्र सेल्फी लिएर होइन तपाईँको सब्सक्राइबर हुँ भनेर चाहिँ तपाईँबाट दामी हुन्थ्यो होइन, यस्तो दामी हुन्थ्यो। अनि सुरक्षा केसीलाई पनि देखेको जस्तो लाग्यो। त्यो फलफुल, म त्यही फलफुल पसलबाट यसो गइरहेको थिएँ होइन, त्यो ठ्याक्क त्यहाँ आएर क्यामेराले ठ्याक्क अगाडिबाट खिचेर गएँ होइन, आँखामा यस्तो हेरेँ अनि अचम्म लाग्यो को केटी रहेछ यो भनेर सोचेँ होइन। अनि अस्ति फेरि भ्लगमा हेरेको ठ्याक्क त्यही ड्रेस र त्यस्तै खाले बाइकमा होइन निक्लिने त निक्लियो, तर नुवाकोटतिर आउँछ कि जस्तो लागेको थियो होइन, तर अन्तै गयो कि त्यो पोखरातिर कतातिर तिनीहरू चाहिँ गयो होइन। म त नुवाकोटमा आयो भने पक्कै पनि त्यो भ्लगमा म आउँछु जस्तो लाग्यो होइन, होइन रहेछ। पछि त्यसको मैले फाइल हेरेको, त्यो चाहिँ कस्तो भने अर्कै त्यो सुरक्षा केसी जस्तै नै रहेछ, तर तामाङ गुरुङ जस्तै रहेछ होइन। त्यसको अनुहारमा राम्रोसँग हेरिन्छ, तर सेम सुरक्षा केसी जस्तै छैन, हाइट पनि त्यस्तै होइन सेम। तर भ्लगर चाहिँ भ्लगर नेपाली लेडिज भ्लगर हो, कहाँबाट आएको होइन। अनि पछि त्यसलाई त्यहाँ भेटेको थियो है, मैले त्यहाँ त्यसलाई ढिकुरिया भेटेर अनि त्यसपछि म एकछिन छरे आएर ट्रिप गरेर मान्छे लिएर फेरि ढिकुरे जाँदाखेरि त्यो केटी त्यहीँ रहेछ, त्यो भ्लगर होइन, त्यो केटी चाहिँ त्यहीँ रहेछ। अनि आइरहेको रहेछ उताबाट होइन, ठक्क आइरहेको छ। म यता गएर अटो लिएर गएर होइन त्यो भ्लग गरेर त्यही बाइकबाट आइरहेको रहेछ कि सर आइरहेको रहेछ। मलाई ट्याक्कै देखेँ। अनि मैले यस्तो त्यो केटी भर्खर जाँदो रहेछ, म चाहिँ त्यसलाई त्यहाँ भेटेर होइन, अनि त्यसपछि फर्केर चाहिँ अब छरे गएर मान्छे लिएर फर्किँदाखेरि त्यो भ्लगर चाहिँ आइरहेको रहेछ क्या बाइकमा, फेरि भेटिरहेको त्यसलाई होइन, कट्टु लगाएर आइरहेको थियो। शनिबार त्यस्तैतिर थियो, लेडिज राइडर के, लेडिज राइडर होइन। म चाहिँ अर्कै के किन्नलाई सामान के किन्न आएको थिएँ, ठ्याक्कै त्यो केटी त भ्लगर रहेछ कि, ठ्याक्क क्यामेरामा आइहालेँ। म पनि त्यसले पनि ठ्याक्क अगाडि देखाएँ होइन, आँखामा हेरेको आँखा यति मात्र देखाएँ, बाइकको त्यो चस्माले यति मात्र आधी मात्र देखेँ कि। तर तपाईँको भ्लगरहरू भेट्दाखेरि चाहिँ ट्याक्क बोल्यो यताउति भन्यो, सब्सक्राइबरहरू यताउति सोधखोज गरेर हुने त हुन्छ क्या। कस्तो भने यस्तो सब्सक्राइबरहरू अझ युट्युबको बारे, युट्युब च्यानलको बारेमा सोधखोज गर्नलाई चाहिँ हुन्छ नि त, त्यसको बारेमा जान्नुलाई चाहिँ हुन्छ नि त। तिनीहरूसँग भेटेर के कस्तो हो, साँच्चीकै रियालिटी हो कि सोधखोज हुन्छ नि त। तर बोल्न चाहिँ सकेको छैन अहिलेसम्म। राजकुमारलाई पनि भेटेँ होइन, सुरक्षा केसीलाई पनि भेटेँ जस्तो लाग्यो मलाई। त्यो सुरक्षा केसी नै हुनुपर्छ जस्तो लागेको छ, कति लगाएर चाहिँ लेडिज राइडर, तर त्यही ड्रेस र त्यही हेलमेट त्यही बाइकमा मैले त्यसलाई चाहिँ देखेँ। तर जान चाहिँ अर्कै गएको होइन, तर खास नुवाकोट पनि आउनुपर्छ तिनीहरू जस्तो लाग्यो क्या मलाई। त्यसको आँखा त फेरि ट्विङ्कल गर्ल हो नि त त्यो होइन, आँखा र त्यसको ओठ नाक, आँखा र नाक चाहिँ सही थियो त्यसको। अनि त्यति भन्दै अब म चाहिँ यहाँ फाइनली बुढीसर आएँ, एकजना मान्छे लिएर तोर्पे टिपेर त्यसलाई पुऱ्याएर आएको। अटो पनि बिग्रियो जस्तो भयो, ख्वाङ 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 गऱ्यो। अस्ति सुरक्षले अगाडिको टायर हल्लिँदैछ अङ्कल भन्थ्यो, आज यता पछाडिको टायर करायो खराङ। अनि गोलीलाई अस्ति के अब बिक्कीको 2-3 महिना त समस्या आउँदैन होला भन्थ्यो कि, पैसा टन्नै खर्च भयो नि त। त्यो एक्सल स्याक्सल बेरिङ सेरिङ कप सब पुरै फेऱ्यो नि त, दुइटैतिरको कप्सहरू होइन एक्सलहरू फेरेछ नि त, अब समस्या आउँदैन बिक्कीको भन्थ्यो। त्यही समस्या आएर चाहिँ फेरि अहिले खराङ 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 गर्ने समस्या चाहिँ त्यो मिस्त्रीले पनि बनाउन नसक्ने। यो चाहिँ बनाउनलाई अब यसको चाहिँ एउटा बुक, डिक्सनेरी बुक नै चाहिने भयो क्या त्यो गोलेलाई चाहिँ, खास के हो कसरी हाल्ने के हो भनेर थाहा पाएपछि बल्ल फिटिङ गरेपछि यसको चाहिँ सामान चाहिँ ठिक ठाउँमा आउँछ क्या, न त अनुमान र अन्दाजमा हालेपछि धेरै वर्ष लाग्छ क्या होइन। त्यो 2-4 अटो नै सडेर जान्छ होला, अनि मात्रै त्यसो हात बस्ला जस्तो, नभए बस्ला। खै एक महिना पनि नभए अस्ति भर्खर बनाएको यही महिना त हो नि ल, यही महिना गएर त सर्भिस गरेर, यो महिना गएर सर्भिस गरेर अहिले चलाउँदैन। अहिले आज कति कति भयो, आज 6-7 गते कति भयो, अटोले समस्या दिनु थाल्यो। ल म चाहिँ फाइनली बुढीसेरा आएको थिएँ साथीहरू होइन, तपाईँहरूलाई बुढीसेरा देखाएको थिएँ, भिडियो ल्याउनु मन लागेर देखाएँ। छरे बजार छरे आइसक्यो, म चाहिँ पनि खाएको छैन। छरे बजार आइसक्यो। निन्द्रा लाग्ला जस्तो हुन्छ कि अहिले बुढा सिरा गएको थिएँ, बुढी सेरा गएको थिएँ, बुढी सेरा गएर भिडियोहरू चाहिँ हिँड्यो। अहिले छरे, है छरे आएर चाहिँ हाल्न बनिएको छ। बुढी सेरा गएर ढिक्रे गयो, ढिक्रे चाहिँ नहाल्नु पनि नआएर छरे। मालतीको घन्टी। ओहो। सिकामा आएन पनि। उता त उज्यालो हुने रहेछ, यतै मात्र ठिक हुन्छ।
के
क्या अल्छी लाग्यो फाइनली म त ढुकुरे आइसकेँ। ढुकुरे आएर अब मान्छेले उडै खाइने कतै लागेन। रोड पनि खाली, बजार पनि खाली, सब खाली खाली भयो।